पर्सि बिहिबारदेखि संसद अधिवेशन सुरु हुने, संविधान संशोधनका लागि कार्यदल गठन गर्ने, कांग्रेसका नवनिर्वाचित सांसदलाई देउवा पक्षद्वारा बधाई। प्रधानमन्त्री शाहद्वारा कोशी र कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका सांसदसँग छलफल, प्रहरीलाई निर्धक्क भएर काम गर्न गृहमन्त्री गुरुङको निर्देशन, कुनै हस्तक्षेप नहुने गुरुङको भनाई, निजी क्षेत्रका लागि प्रशासनिक झन्झट, घुसखोरी र अनावश्यक कानूनी झमेलाको अन्त्य गर्ने अर्थमन्त्री वाग्लेको प्रतिबद्धता, सामान्य आर्थिक गतिविधिका कारण थुनिनु नपर्ने वाग्लेको भनाई। सम्पत्ति विवरण बुझाउन सांसदहरूलाई संसद सचिवालयको निर्देशन, विद्यालय तहका प्रवेश परीक्षा तयारी र ब्रिज कोर्स मात्रै बन्द गर्ने सरकारको निर्णय, प्रदेशसभा सदस्य रेखा शर्मालाई 3 दिन थुनामा राख्न अदालतको अनुमति। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकको बन्दी प्रत्यक्षीकरण निवेदनमा कारण देखाउ आदेश जारी। ओली रिहाईको माग गर्दै एमाले अर्घाखाँचीद्वारा हिजो सन्धिखर्कमा मसाल जुलुससहित विरोध प्रदर्शन, स्वास्थ्य बीमाका सेवाग्राहीमाथि भेदभाव गरिए कारवाही हुने। ज्यान मार्ने धम्की दिएको भन्दै हर्क साम्पाङद्वारा साइबर ब्युरोमा उजुरी, पश्चिमी र स्थानीय वायुको प्रभाव कायमै। आज विभिन्न 4 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। 2 दिनमै 118 अङ्कले घट्यो सेयर बजार, हिजो 12 अरब 96 करोडमा सेयर किनबेच। मध्यपूर्वमा 20 वर्षपछि पहिलो पटक 50,000 भन्दा धेरै अमेरिकी सेना तैनात, खार्क टापु सजिलै कब्जा गर्न सक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। र आइपीएल क्रिकेटमा राजस्थानले चेन्नईलाई 8 विकेटले हरायो। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णालीलाई हराएको मधेस शीर्ष स्थानमा उक्लियो। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय खबरका प्रसंगहरूबाट। संघीय संसदको अधिवेशन पर्सि बिहिबारदेखि सुरु हुने भएको छ। मन्त्री परिषदले गरेको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले पर्सि संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बिहिबार दिउँसो 2 बजेका लागि आह्वान गरिएको छ। फागुन 21 को चुनावबाट प्रतिनिधि सभा गठन भएपछि पहिलो पटक संसद अधिवेशन बस्न लागेको हो। संसदको पहिलो अधिवेशनमा प्रतिनिधि सभामा सभामुख र उपसभामुखको चुनाव हुने बताइएको छ। प्रतिनिधि सभाको पहिलो बैठक सुरु भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट सभामुख र उपसभामुखको चुनाव गर्नुपर्छ। प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने र फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यस्तै बैठकले संविधान संशोधनको लागि कार्यदल गठन गर्ने निर्णय गरेको छ। यो मन्त्री परिषद बैठकको खबर हो। संविधान संशोधन बहस पत्र तयार गर्न प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधि रहने गरी कार्यदल गठन गर्ने निर्णय भएको प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको छ। प्रवक्ता पोखरेलका अनुसार संविधान संशोधनको लागि राष्ट्रिय सहमति आवश्यक पर्ने भएकोले प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारको अध्यक्षतामा बन्ने समितिमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रतिनिधि रहने उल्लेख गरिएको छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बन्दी प्रत्यक्षीकरण निवेदनमा सरकारलाई कारण देखाउ आदेश जारी गरेको छ। ओलीलाई रिहा गर्न माग गर्दै दायर भएको निवेदनमा हिजो भएको सुनवाईपछि अदालतले रिहा गर्न अस्वीकार गर्दै कारण देखाउ आदेश जारी गरेको हो। यसअघि सर्वोच्चले पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश लेखकको निवेदनमा पनि कारण देखाउ आदेश जारी गरेको थियो। ओलीकी श्रीमती राधिका शाक्य र लेखककी श्रीमती यशोदाले निवेदन दर्ता गराउनु भएको हो। ओलीको निवेदन न्यायाधीश मेघराज पोखरेलको इजलासमा र लेखकको कुमार रेग्मीको इजलासमा सुनाइ भएको हो। प्रहरीले अस्ति शनिबार दुवै नेतालाई पक्राउ गरेको हो। भदौ 23 र 24 गतेको नवयुवा आन्दोलनबारे जाँचबुझ गर्न गठित आयोगको सिफारिस अनुसार बल प्रयोग गरेको अभियोगमा कर्तव्य ज्यानमा अनुसन्धान गर्न प्रहरीले उहाँहरूलाई पक्राउ गरेको हो। अस्ति जिल्ला अदालत काठमाडौँले ओली र लेखकलाई अनुसन्धानका लागि 5 दिन थुनामा राख्न अनुमति दिएको थियो। यता नेकपा एमाले हिजो पनि राजधानीको माइतीघर मण्डलमा विरोध प्रदर्शन गरेको छ। पार्टीके अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको रिहाईको माग गर्दै एमालेको भातृ संगठनहरूले लगातार प्रदर्शन जारी राखेका छन्। प्रदर्शनमा सहभागी कार्यकर्ताहरूले सरकार विरोधी नारा लगाउँदै अध्यक्ष ओलीलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखिएको आरोप लगाएका छन्। उनीहरूले अध्यक्ष ओलीको तत्काल रिहाई गर, राजनीतिक प्रतिशोध बन्द गर जस्ता नारा लेखिएका प्लेकार्डहरू बोकेका थिए। अध्यक्ष ओलीलाई बिना शर्त रिहाई नगरिएसम्म आन्दोलन नरोकिने उनीहरूको भनाइरहेको छ। एमाले यो आन्दोलनलाई देशव्यापी बनाउने चेतावनी समेत दिएको छ। यसैबीच पार्टी का अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गर्दै नेकपा एमाले अर्घाखाँचीको आयोजनामा हिजो साँझ सन्धिखर्कमा विरोध सहित मसाल जुलुस निकालिएको छ। जुलुस पश्चात कोण सभामा बोल्दै एमाले जिल्ला कमिटी अध्यक्ष सचिव विधान रायमाझीले अध्यक्ष ओलीलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै तत्काल रिहा गर्न र राजनीतिक प्रतिशोध बन्द गर्न सरकारलाई चेतावनी दिनुभएको छ। यता नेपाली कांग्रेसका नवनिर्वाचित सांसदहरूलाई निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले कार्यक्रम गरेर बधाई दिएको छ। धुम्बाराहीमा रहेको एक होटलमा हिजो कार्यक्रम गरी नेता पूर्णबहादुर खड्का र शेखर कोइराला सहितका नेताहरूले बधाई दिनुभएको हो। कार्यक्रममा राष्ट्रिय सभा र प्रतिनिधि सभाका नवनिर्वाचित केही सांसदहरू उपस्थित रहेका थिए। कांग्रेस केन्द्रीय कार्य समितिले भने यसअघि नै सांसदहरूलाई बधाई सहित प्रशिक्षण समेत दिइसकेको छ। हिजो सांसदहरूलाई बधाई दिने कार्यक्रममा नेता पूर्णबहादुर खड्काले नवनिर्वाचित सांसदहरूलाई देश र नागरिकको पक्षमा काम गर्न आग्रह गर्नुभएको छ। यसैबीच शेरबहादुर देउवा पक्षले पार्टी केन्द्रीय कार्य समितिको नाममा समानान्तर गतिविधि चलाउन लागेपछि पार्टीका सभापति गगन थापा पक्षले त्यसबारेमा अनौपचारिक छलफल गरेको छ। कांग्रेसले आज अनुशासन समितिको बैठक बोलाएको छ। बैठकमा देउवा पक्षका नेता पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिकै हैसियतमा पार्टीको लेटर हेड प्रयोग गरी शनिबार निकाल्नु भएको विज्ञप्ति र आज बस्न लागेको बैठकका बारेमा छलफल गर्ने कांग्रेसले जनाएको छ। खड्काले आज केन्द्रीय समिति बैठक र आउँदो 19 गते जिल्ला सभापतिहरूको भेला पनि बोलाउनु भएको छ। देउवा पक्षले विशेष महाधिवेशनबाट आएको केन्द्रीय कार्य समितिलाई स्वीकार गरेको छैन। विशेष महाधिवेशनबाट आएको केन्द्रीय कार्य समितिलाई निर्वाचन आयोगले माघ 4 गते मान्यता दिएको थियो। त्यसको विरोधमा तत्कालीन सभापति शेरबहादुर देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अदालतमा दायर गर्नुभएको रिटको पेशी आउँदो 22 गतेका लागि तोकिएको बताइएको छ। प्रधानमन्त्री बालेन शाहले संघीय सांसदहरूसँग चरणबद्ध रूपमा छलफल सुरु अगाडि बढाउनु भएको छ। उहाँले हिजो सिंहदरबारमा कोशी र कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका सांसदहरूसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्री शाहले सम्बन्धित क्षेत्रका समस्या र मुद्दा तथा काम गर्न सकिने सम्भावनाका बारेमा सांसदहरूसँग छलफल गर्नुभएको छलफलपछि संचारकर्मीसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद यज्ञमणि नेउपानेले सांसदहरूले प्रदेशको समग्र तथा निर्वाचन क्षेत्रगत समस्याबारे प्रधानमन्त्री समक्ष जानकारी गराएको बताउनुभयो। उहाँका अनुसार प्रधानमन्त्री शाहले तत्काल समाधान गर्न सकिने तथा प्राथमिकतामा राख्नुपर्ने समस्याबारे सांसदहरूसँग जिज्ञासा राख्नु भएको थियो। छलफलमा सांसदहरूले आआफ्नो क्षेत्रका समस्या र समाधानका सम्भावित उपायबारे प्रधानमन्त्रीलाई जानकारी गराएको सांसद नेउपानेले बताउनुभयो। प्रधानमन्त्रीले सीमित बजेटका कारण प्राथमिकताका आधारमा समस्या समाधानमा अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको उहाँको भनाइरहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी क्षेत्रका लागि प्रशासनिक झन्झट, घुसखोरी र अनावश्यक कानूनी झमेलाको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधिहरूसँगको हिजोको भेटमा अर्थमन्त्री वाग्लेले अब निजी क्षेत्रले घुस खुवाउन नपर्ने, सरकारी निकायमा लाइन लाग्न नपर्ने र सामान्य आर्थिक गतिविधिका कारण थुनिनु नपर्ने बताउनुभयो। निजी क्षेत्रलाई सरकारको सहयात्रीका रूपमा अघि बढाउने नीति लिएको उहाँको भनाइरहेको छ। लगानी विस्तार र रोजगारी सिर्जनामा निजी क्षेत्रको भूमिका महत्वपूर्ण रहेको उल्लेख गर्दै उहाँले लगानी बढाएर रोजगारी सिर्जनामा केन्द्रित हुन अनुरोध पनि गर्नुभयो। अर्थमन्त्री वाग्लेले आफू भ्रष्टाचार नियन्त्रणमा दृढ रहेको बताउँदै आफू घुस खान नभई अर्थतन्त्रलाई नयाँ गति दिन आएको बताउनुभयो। राज्यले सहजीकरण गर्दा निजी क्षेत्रबाट पनि इमान्दारिताको अपेक्षा गरिएको उहाँको भनाइरहेको छ। गृहमन्त्री सुदन गुरुङले निर्धक्क भएर आफ्नो जिम्मेवारी वहन गर्न प्रहरीलाई निर्देशन दिनुभएको छ। प्रहरीले आफ्नो भूमिका निर्वाह गर्ने क्रममा कुनै पनि तहबाट हस्तक्षेप नहुने गृहमन्त्री गुरुङको भनाइरहेको छ। हिजो प्रहरी प्रधान कार्यालयमा भएको कार्यक्रममा गृहमन्त्री गुरुङले समाजले प्रहरीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्ने आवश्यक रहेको पनि बताउनुभयो। नागरिक र प्रहरी बीचको दूरी घटाउँदै शिष्ट बोली, वचन एवं व्यवहारका साथ नागरिकको समस्यालाई सम्बोधन गरी उत्कृष्ट सेवा प्रवाह गर्नुपर्नेमा उहाँको जोड रहेको थियो। नागरिकहरूसँगको सम्बन्धलाई थप सुमधुर बनाउँदै प्रहरीले उपलब्ध साधन स्रोतहरू नागरिकको सेवामा र सेवाका लागि उच्चतम प्रयोग गर्न उहाँले जोड पनि दिनुभयो। प्रहरी कर्मचारीको वृत्ति विकास कार्य सम्पादन एवं वैज्ञानिक प्रणालीको आधारमा हुने पनि उल्लेख गर्दै गृहमन्त्री गुरुङले सांगठनिक सुदृढीकरणलाई विशेष प्राथमिकतामा राख्दै समयानुकूल प्रविधि मैत्री एवं साधन स्रोत सम्पन्न बनाउन प्रतिबद्ध रहेको पनि बताउनु भएको छ।
शिक्षा मन्त्री सस्मित पोखरेलले एसईई दिएका विद्यार्थीहरूलाई लक्षित गरेर सञ्चालन गर्दै आएका ब्रिज कोर्स र तयारी कक्षा मात्र रोक्ने निर्णय गरिएको बताउनु भएको छ। हिजो मन्त्री परिषद बैठकपछि पत्रकारहरूको प्रश्नमा उहाँले एसईई दिइसकेका र कक्षा 11मा जान तयारी गरिरहेका विद्यार्थीलाई लक्षित गरेर सञ्चालन हुँदै आएको ट्युसन सेन्टर र ब्रिज कोर्सलाई रोक्ने निर्णय गरिएको बताउनुभयो। यसअघि मन्त्रालयले अस्ति आइतबार विद्यालय तहका विभिन्न कक्षा र उच्च शिक्षाका विभिन्न तहमा भर्नाका लागि सञ्चालन हुँदै आएका प्रवेश परीक्षा तयारी कक्षा र ब्रिज कोर्स पूर्ण रूपमा बन्द गर्ने निर्णय सहितको सूचना सार्वजनिक गरेको थियो। तर त्यस्ता कक्षा सञ्चालन गर्ने व्यवसायीहरूले विरोध जनाएपछि हिजो बिहान त्यो सूचना मन्त्रालयको वेबसाइटबाट हटाइएको छ। मन्त्रालयले हिजो बेलुकी फेरि अर्को सूचना सार्वजनिक गरेको थियो। सूचना मार्फत उच्च शिक्षाका विभिन्न तह लक्षित कार्यक्रम प्रचलित कानून बमोजिम सञ्चालन नभएको भए बन्द गर्न निर्देशन दिएको छ। विद्यालय तहका विभिन्न कक्षामा भर्ना लिन प्रवेश परीक्षा तयारी कक्षा एवं ब्रिज कोर्सका नाममा विभिन्न संस्थाले सञ्चालन गर्दै आएका त्यस्ता कार्यक्रम बन्द गराउन मन्त्रालयले निर्देशन गरेको छ। आउँदो वैशाख 1 गतेदेखि पूर्ण रूपमा बन्द गराउने निर्णय बमोजिम यस्तो निर्देशन दिएको विज्ञप्तिमा भनिएको छ। मन्त्रालयले निर्धारित कानूनी मापदण्ड अनुरूप त्यस्ता कार्यक्रमहरू सञ्चालन भए नभएको अनुगमन गरी प्रचलित कानून बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई अनुरोध पनि गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जालमा आफूलाई ज्यान मार्ने धम्की दिएको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिनुभएको छ। अध्यक्ष साम्पाङले सुनिता खड्का नामकको टिकटक आईडीबाट आफ्नो घर समेत जलाउने धम्की आएकोले उजुरी दिएको जानकारी दिनुभएको हो। म लगायत मेरो घर परिवारलाई समेत ज्यान मार्ने धम्की दिएको साथै घर जलाउने धम्की दिई टिकटक, फेसबुक जस्ता सामाजिक सञ्जालमा अपशब्द प्रयोगको साथै गाली गलोज गरी समाजमा भरम फैलाएको हुँदा प्रचलित नेपाल सरकारको कानून बमोजिम हदैसम्मको कारवाही गरी पाऊ अध्यक्ष साम्पाङले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको उजुरीमा भनिएको छ। बालिकामाथि श्रम शोषणको आरोपमा पक्राउ परेकी लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मालाई अदालतले 3 दिन थुनामा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश नवराज दुलालको इजलासले सोमबार शर्मालाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न म्याद थप गरेको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले अस्ति राति धुम्बराईबाट पक्राउ गरेको थियो। शर्माको घरबाट 2081 जेठ 14 गते काठमाडौँ महानगरपालिकाले घरेलु श्रमिकका रूपमा राखेकी एक बालिकालाई उद्धार गरेको थियो। प्रहरीमा जाहेरी दर्ता भए पनि त्यतिबेला महान्यायाधिवक्ता कार्यालयले उनी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेको थियो। अदालतले महान्यायाधिवक्ता कार्यालयबाट कस्तो निर्णय भएको हो भन्ने विषयमा इजलासबाट तत्काल यकिन गर्न नसकिएको र सरकारी वकिल कार्यालयले समेत बहसका क्रममा तत्काल टुङ्गो लगाउन कार्यालयमा भएका मिसिल कागज जलेर नष्ट भएको भन्दै केही समय थुनामा राख्न माग गरेको भन्दै 3 दिनको समय दिएको जनाइएको छ। संघीय संसद सचिवालयले नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यहरूलाई आफ्नो सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको छ। सचिवालयले आउँदो जेठ 10 गतेभित्र सम्पत्ति विवरण अनिवार्य रूपमा संसद सचिवालयमा बुझाउन निर्देशन दिएको हो। प्रतिनिधि सभा सदस्यहरूले आफ्नो वा आफ्नो परिवारको नाममा रहेको आर्थिक वर्ष 2081-82 को अद्यावधिक सम्पत्ति विवरण बुझाउनु पर्ने सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। सचिवालयले प्रतिनिधि सभा सदस्यहरूले बुझाएको सम्पत्ति विवरण पूर्ण रूपमा गोप्य रहने पनि जनाएको छ। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध बिरामीलाई सेवा दिँदा कुनै पनि प्रकारको विभेद नगर्न स्वास्थ्य बीमा बोर्डले सेवा प्रदायक संस्थाहरूलाई निर्देशन दिएको छ। बीमित सेवाग्राहीप्रति असमान व्यवहार भएको गुनासो आएपछि बोर्डले सम्बन्धित स्वास्थ्य संस्थाहरूलाई कानून अनुसार सेवा सुनिश्चित गर्न आग्रह गरेको हो। बोर्डले सबै स्वास्थ्य संस्थाहरूलाई प्रचलित ऐन, नियमावली तथा कार्यविधिको पूर्ण पालना गर्न निर्देशन दिएको छ। अनुगमनका क्रममा कुनै पनि संस्थाले नियम उल्लंघन गरेको पाइएमा कानून अनुसार कारवाही गरिने हुने बोर्डले चेतावनी दिएको समाचारमा भनिएको छ। मुगलिङ मलेखु खण्ड सड़क खण्ड आजदेखि रातिको समयमा 3 दिनसम्म बन्द हुने भएको छ। यस सड़क खण्ड अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 6 मा पर्ने घोप्टे भिर क्षेत्रमा भइरहेको भित्ता कटिङ कार्यलाई सुरक्षित र व्यवस्थित बनाउन रातको समयमा राजमार्ग पूर्ण रूपमा बन्द गर्न लागि समाचारमा भनिएको छ। मुगलिङ नागढुङ्गा सड़क योजना पश्चिम खण्डका अनुसार राति 10 बजेदेखि बिहान 4 बजेसम्म एम्बुलेन्स, दमकल जस्ता अत्यावश्यक गाडी बाहेक अरू गाडी चल्न नपाउने बताइएको छ। यस अवधिमा थप उपकरण प्रयोग गरी भित्ता कटिङको काम तीव्र बनाइने सड़क योजनाले जनाएको छ। सन्धिखर्क डायरीमा अब मौसम सम्बन्धी जानकारी। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाड़ी भूभागमा साधारणतया बादल लागेको छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी र मधेस प्रदेश लगायत देशका पहाड़ी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ भने तराईका भूभागमा आंशिक बादल लाग्नेछ। कोशी प्रदेश लगायत देशका पहाड़ी र हिमाली भूभागका केही स्थानहरू तथा बाँकी भूभागका थोरै स्थानमा चट्याङ असिना सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश लगायत देशको हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। पहाड़ी भूभागमा आंशिक बादल लाग्नेछ भने तराईका भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश लगायत बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। शेयर बजार हिजो पनि उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 47.71 अङ्कले घटेर 2831.39 बिन्दुमा झरेको छ। अस्ति नेप्से 71 अङ्कले घटेको थियो। नयाँ सरकार गठनपछिको दुई कारोबारको दिनमै नेप्से 118 अङ्कले घटेको हो। हिजो सबै समूहको सूचक घटेकोमा अन्य र व्यापार समूहको सूचक 2% भन्दा धेरैले ओह्रालो लागेको छ। यस्तै फाइनान्स समूहको सूचक 2%ले घटेको छ। हिजो 237वटा कम्पनीको सेयर घटेकोमा 26वटाको भने बढेको छ। यस्तै 5वटा कम्पनीको सेयर भने घटबढ भएको छैन। हिजो सोलु हाइड्रो पावरको सेयर सबैभन्दा धेरै 7.79%ले घटेको छ। समग्रमा बजार घटेको दिन Reliance Spinning Mills, Bhujung Hydro Power, Reliance Energy, Hotel Forest Inn, Suryakund Hydro इलेक्ट्रिकको share भने 10%ले बढेको छ। हिजो नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अस्ति 15 अरब 3 करोडको कारोबार भएकोमा हिजो 341वटा कम्पनीको 3 करोड 16 लाख किता सेयर 12 अरब 96 करोडमा किनबेच भएका छन्। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। मध्यपूर्वमा अहिले 50,000 भन्दा धेरै अमेरिकी सेना तैनात भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा एक महिनादेखि चलिरहेको युद्धमा अर्को कदम चाल्ने निर्णय गर्दा 50,000 भन्दा धेरै सैनिक तैनात भएको the New York टाइम्सले जनाएको छ। यो संख्या सामान्य भन्दा झण्डै 10,000ले धेरै रहेको छ। 20 वर्षपछि पहिलो पटक मध्यपूर्व क्षेत्रमा 50,000 भन्दा धेरै अमेरिकी सैनिक तैनात भएको खबरमा भनिएको छ। बीबीसी र न्युज नेसनका रिपोर्टका अनुसार झण्डै 3,500 नाविक र मरिनहरू भर्खरै युएसएस त्रिपोली पानी जहाज मार्फत त्यस क्षेत्रमा आइपुगेको खबरमा भनिएको छ। युएसएस त्रिपोलीले मरिन सैनिक, हेलिकप्टर र F-35B जस्ता लडाकु विमान बोक्ने सक्ने गर्दछ। अमेरिकी सेना बहराइन, कुवेत, कतार र साउदी अरेबियाका प्रमुख सहित कम्तीमा 19 ठाउँमा तैनात रहेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खार्ग टापु सजिलै कब्जा गर्न सक्ने दावी गर्नुभएको छ। उहाँले इरानको तेल लिन खार्क टापु कब्जा गर्न सक्ने बताउनु भएको हो। मध्यपूर्वमा तनाव कायमै रहँदा तेलको भाव फेरि बढेको छ। तेलको भाव बढेर प्रति ब्यारेल 115 अमेरिकी डलर भन्दा माथि पुगेको छ। गएको फेब्रुअरी 28 तारिक अघि तेलको भाव प्रति ब्यारेल 72 डलरमा कारोबार भइरहेको थियो। तर अमेरिका र इजरायलले इरानमाथि आक्रमण थालेपछि तेलको भावमा उतार चढाव भइरहेको छ। सन्धिखर्क डायरीमा अब खेल खबरको पालो। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा राजस्थान रोयल्सले चेन्नई सुपर किङ्सलाई हराएको छ। गैराती भएको खेलमा राजस्थानले चेन्नईलाई 8 विकेटले हराएको हो। चेन्नईले दिएको 128 रनको सामान्य लक्ष्य पछ्याएको राजस्थानले 12 ओभर 1 बलमा 2 विकेट गुमाएर भेटाएको थियो। त्यसअघि गुवाहाटीमा टस हारेर ब्याटिङ गरेको चेन्नई 19 ओभर 4 बलमा 127 रनमा अल आउट भएको थियो। शनिबारदेखि सुरु भएको 19औं संस्करणको प्रतियोगितामा 10वटा टोलीको सहभागिता रहेको छ। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा हिजो भएको खेलमा मधेस प्रदेश र सुदूरपश्चिम प्रदेश विजयी भएका छन्। जनकपुरमा भएको खेलमा मधेसले कर्णाली प्रदेशलाई 5 विकेटले हराएको। कर्णालीले दिएको 130 रनको लक्ष्य मधेसले 24 ओभर 5 बलमा 5 विकेट गुमाएर भेटाएको थियो। यसअघि टस जितेर ब्याटिङ गरेको कर्णालीले 31 ओभर 2 बलमा सबै विकेट गुमाएर 129 रन बनाएको थियो। यससँगै मधेस 4 खेलमा 3 जितसहित 7 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। कर्णाली 4 खेलमा 3 अङ्कसहित छैठौं स्थानमा रहेको छ। यस्तै वीरगञ्जमा भएको खेलमा सुदूरपश्चिमले लुम्बिनी प्रदेशलाई 12 रनले हराएको छ। सुदूरपश्चिमले दिएको 169 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 40 ओभर 2 बलमा 156 रन बनाउँदा सबै विकेट गुमाएको थियो। यसअघि टस हारेर ब्याटिङ गरेको सुदूरपश्चिमले 45 ओभर 4 बलमा सबै विकेट गुमाएर 168 रन बनाएको थियो। यो सँगै सुदूरपश्चिम 4 खेलमा 3 जितसहित 6 अङ्क जोडेर तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। लुम्बिनी 4 खेलमा 3 अङ्क सहित पाँचौं स्थानमा रहेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा भइरहेको प्रतियोगितामा 7वटा प्रदेश र 3वटा विभागीय टोलीको सहभागिता रहेको छ। खेलहरू काठमाडौँको मूलपानी मैदान तथा मध्य प्रदेशको वीरगञ्ज र जनकपुरमा भइरहेका छन्। प्रतियोगिताको उपाधि विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। पर्सि बिहिबारदेखि संसद अधिवेशन सुरु हुने, संविधान संशोधनका लागि कार्यदल गठन गर्ने, कांग्रेसका नवनिर्वाचित सांसदलाई देउवा पक्षद्वारा बधाई। प्रधानमन्त्री शाहद्वारा कोशी र कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने विभिन्न राजनैतिक दलका सांसदसँग छलफल, प्रहरीलाई निर्धक्क भएर काम गर्न गृहमन्त्री गुरुङको निर्देशन, कुनै हस्तक्षेप नहुने गुरुङको भनाई, निजी क्षेत्रका लागि प्रशासनिक झन्झट, घुसखोरी र अनावश्यक कानूनी झमेलाको अन्त्य गर्ने अर्थमन्त्री वाग्लेको प्रतिबद्धता, सामान्य आर्थिक गतिविधिका कारण थुनिनु नपर्ने वाग्लेको भनाई। सम्पत्ति विवरण बुझाउन सांसदहरूलाई संसद सचिवालयको निर्देशन, विद्यालय तहका प्रवेश परीक्षा तयारी र ब्रिज कोर्स मात्रै बन्द गर्ने सरकारको निर्णय, प्रदेशसभा सदस्य रेखा शर्मालाई थप 3 दिन थुनामा राख्न अदालतको अनुमति। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकको बन्दी प्रत्यक्षीकरण निवेदनमा कारण देखाउ आदेश जारी। ओली रिहाईको माग गर्दै एमाले अर्घाखाँचीद्वारा हिजो सन्धिखर्कमा मसाल जुलुससहित विरोध प्रदर्शन, स्वास्थ्य बीमाका सेवाग्राहीमाथि भेदभाव गरिए कारवाही हुने, ज्यान मार्ने धम्की दिएको भन्दै हर्क साम्पाङद्वारा साइबर ब्युरोमा उजुरी। पश्चिमी र स्थानीय वायुको प्रभाव कायमै, विभिन्न 4 प्रदेशमा चट्याङसहित आज वर्षाको सम्भावना। 2 दिनमै 118 अङ्कले घट्यो सेयर बजार, हिजो 12 अरब 96 करोडमा सेयर किनबेच। मध्यपूर्वमा 20 वर्षपछि पहिलो पटक 50,000 भन्दा धेरै अमेरिकी सेना तैनात, खार्ग टापु सजिलै कब्जा गर्न सक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। र आइपीएलमा राजस्थानले चेन्नईलाई 8 विकेटले हरायो। प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णालीलाई हराएको मधेस शीर्ष स्थानमा उक्लियो। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।